ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
केन्द्रबिन्दु पनि हुनुहुन्छ। कस्तो लाग्यो आफ्नो सिनेमा? दाइहरूले तारिफ गरिरहँदाखेरि कतिको मजा आइरहेछ, कस्तो लाग्यो आफूलाई सिनेमा पर्सनली?
मलाई चाहिँ सर्वप्रथम सबैलाई धन्यवाद, thank you so much मेरो कामलाई एकदमै एप्रिसिएट गरिदिनु भएकोमा होइन। कस्तो ढुकढुक भइरहेको छ, सबै सिनियरहरू यसरी बस्नु पाउँदाखेरि I feel एकदमै अनर्ड, एकदमै खुसी लागिरहेको छ। अनि माघ 17 गते अब दि कर्म हाम्रो सिनेमा अब हलमा रिलिज भइरहेको छ। म बुद्धिजीले भन्नुभएको जस्तै गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला नेपाली सिनेमालाई, त्यति नै भन्न चाहन्छु।
काम बढी गर्ने गफ कम गर्ने हो।
त्यस्तै के।
ओके, अब क्याप्टेन साहब हुनुहुन्छ सिनेमाको मुख्य क्याप्टेन देव दाई, के भन्न चाहनुहुन्छ? तपाईँले सहयोगार्थ पनि काम गर्नुभएको छ सिनेमा, आफूलाई कस्तो लाग्यो आउटपुट अनि कलाकारको प्रस्तुति कस्तो लाग्यो, के छ?
सर्वप्रथम चाहिँ अब नेपाल चलचित्र कलाकार सङ्घको लागि एउटा च्यारिटी गर्न पाइयो होइन, त्यो खुसीको कुरा लागिरहेछ। उहाँले जुन किसिमले चलचित्रलाई सपोर्ट गर्नुभएको छ, जस्तै चलचित्र हेरिसकेपछि पनि धेरै कमेन्टहरू आएछ होइन। कमेन्ट भन्नाले मलाई चाहिँ राम्रो कमेन्ट बढी आएछ सुन्नमा चाहिँ होइन। त्यो खुसीको कुरा, खुसी लाग्छ आफूलाई होइन। आफूले गरेको काममा चाहिँ राम्रो कुरा सुन्न पाउँदा अवश्य खुसी लाग्छ। अब बाँकी कुरा त अब उहाँले भनिसक्नु भएको छ चलचित्रको विषयमा होइन। मैले भन्नुपर्दाखेरि चाहिँ अब माघ 17 गतेबाट चाहिँ अल नेपाल दर्शकहरूको माझ यो चलचित्र आउँदैछ, हेर्नुहोला। यसको अब कमी कमजोरी के छ, राम्रो पक्ष के छ, सबै हामीलाई जानकारी दिनुभएमा चाहिँ आगामी दिनहरूमा हामी अझै यसलाई सुधार्ने कोसिस गर्नेछौँ भन्छु। त्यही हो, दर्शकहरूलाई चाहिँ अब 17 गते होइन उहाँहरू माझ आउँदैछ, हेरिदिनु होला भन्न चाहन्छु।
ओके, बुद्धि दाई, कस्तो लाग्यो आफ्नो सिनेमा हेरेर? तपाईँलाई कस्तो लाग्यो? यत्रो प्रशंसाहरू प्राप्त गर्दाखेरि कस्तो लागिरहेछ हजुरलाई?
सबभन्दा पहिला चाहिँ कलाकार सङ्घका आदरणीय दाईहरू, मभन्दा त उहाँहरू त वर्षौँ जीवन बिताइराख्नु भएको, अनि उहाँहरूको अगाडि फिल्म हेर्दा चाहिँ केटाकेटी खेले जस्तो हुन्छ कि भनेर लाजले भुतुक्कै भएँ पहिलो कुरा चाहिँ। तर पनि मन थामेर हेरेँ, अनि दाईहरूले यसो भन्दै गर्दा राम्रो छ भन्दा त म मक्ख नपरेर को पर्छ त, छिमेकी मक्ख पर्छ त। खुसी लाग्यो, जे होस् प्रतिक्रिया राम्रो छ। हामीले त अब यस्तो खालको बनाएको छ भनेर विज्ञापन गर्नु पनि अब भएन, किनभने भोलि पर्सिदेखि चाहिँ हलमा जाँदैछ। अब दर्शकले कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ भन्नेमै मात्र हो। हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला। तपाईँहरूले हेर्नु भएन भने कसले हेर्नुहुन्छ त भन्ने मात्र हो। त्यति हो, धन्यवाद।
रविन्द्र दाई हुनुहुन्छ कलाकार सङ्घका अध्यक्ष। दाई, कस्तो लाग्यो सिनेमा जुन सहयोगार्थ भइरहेको छ, काम भइरहेको छ, हजुरलाई कस्तो लाग्यो ठ्याक पर्सनली?
Thank you सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, जुन चलचित्रको लागि आज तपाईँहरूले भोलि सबैलाई हामीलाई निम्त्याउने एउटा मौका दिइरहनु भएको छ। नेपाल चलचित्र कलाकार सङ्घ र यो युनिटको तर्फबाट हार्दिक आभार प्रकट गर्छु सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई। र अर्को कुरा, हामीले निर्मातालाई चाहिँ एकदम हृदयभरको आभार प्रकट गर्नुपर्छ नेपाल चलचित्र कलाकार सङ्घले, कि उहाँहरूले एउटा नयाँ काम गर्नुभयो। फिल्म रिलिजै नभइकन हामी नेपाल चलचित्र कलाकार सङ्घलाई केही सहयोग गर्छौँ निस्वार्थ भावले, फ्री बरु टिकटहरू केही लिनुभयो, उहाँहरूले आफै लिनुभयो। यस्तो पनि निर्माताहरू भेटेँ मैले। र त्यो युनिटलाई निर्माता दुईजना, यो हाम्रो श्रीदेव बियल, जयाजी अनि देवकुमार श्रेष्ठ निर्देशक, परमिता बहिनी, अनि त्यसपछि हाम्रो बुद्धिको त कुरा गरेर साध्यै छैन होइन। यी सब लगायत युनिटलाई म हार्दिक आभार प्रकट गर्छु सबैलाई। त्यसपछि आयो चलचित्रको कुरामा 100% ए चाहिने नचाहिने कुरा गरेर गजबै छ भनेर त्यो भनेर दर्शकलाई तान्ने कुरा छैन। दर्शक अवश्य आउँछन्, एउटा दुइटा केही कमी कमजोरी चाहिँ भएको छ, कम्प्रोमाइज गरेर डाइरेक्टरले कम्प्रोमाइज गर्नु पऱ्यो होला लोकेसनको कारणले। आर्टिस्टहरू 101 छन्, सबैले राम्रो गरेका छन्, त्यही आर्टिस्टमा पनि कोही कसैलाई कमी कमजोरी छ होला, तर समग्रमा नेपाली यो चलचित्रको अहिले चाहिँ यो चलचित्रले राम्रो मार्केट लिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। विशेष गरी अब परमिता बहिनी जुन महारानीको एउटा रोल भूमिका खेल्नुभयो र बुद्धि तामाङ लगायत अर्को करण वर्मा भाइ, उहाँलाई त हेर्न मात्र पनि धेरै दर्शकहरू लाइन लाग्छ जस्तो लाग्छ मलाई, किनभने एउटा न्यू लुक एकदम एट्र्याक्टिभ छ क्या। र अर्को कुरा तपाईँहरूलाई भन्नुपर्ने कुरा के भने सबैले कलाकारले राम्रो त गरे, अचम्मको कुरा के भने देवकुमार श्रेष्ठले खालि डाइरेक्सन गरेको थाहा थियो, यस्तो राम्रो अभिनय गर्छ भन्ने कुरो यसबाट पनि भयो है।
सस्पेन्स पनि खोलिदिनु भयो।
वास्तवमा राम्रो, सस्पेन्स त खोल्दैन, राम्रो एक्टिङ गरेको चाहिँ भन्छु। र त्यसकारण यी सबै कारणले गर्दाखेरि दर्शकहरू पक्कै पनि भिड लाग्छ। यो आउँदो पर्सि 17 गते जुन चलचित्र मतलब सबै नेपालभरि नै अधिराज्यभरि सबै ठाउँमा चल्दैछ, हामी सम्पूर्ण नेपालभरि नै चल्दैछ र विश्वव्यापी होस्, राम्रो चलचित्र बनोस् र सबैले मन पराओस् बनिरहेको चलचित्र।
अधिराज्यभरका सम्पूर्ण
र अर्को कुरा फेरि पनि म सबैमा चलचित्र निर्मातालाई अनुरोध पनि गर्दछु, नेपाल चलचित्र कलाकार सङ्घलाई यसै गरी सहयोग गर्ने एउटा हृदयभरको एउटा आँट पनि गर्नुहोस् भन्दै अनुरोध पनि गर्दै र फेरि पनि यो चलचित्र सफलताको शुभकामना गर्दछु। धन्यवाद।
प्रोड्युसर साहब, अब कस्तो लागिरहेछ यत्रो प्रतिक्रिया सुनेपछि, कतिको आँट आइरहेछ हजुरलाई, कस्तो लागिरहेछ?
सरी, हाम्रो निर्देशक भाइ हुनुहुन्छ, मैले अलिकति अब उहाँ त पहिलेदेखि हामी बच्चा हुँदादेखि नै उहाँ अब निर्देशक हामीले देखिरहेको राम्रो मुभी गरिरहनु भएको। देव दाईको अघि हाम्रो अध्यक्षले भन्नुभयो जस्तै एक्टिङ चाहिँ मैले पनि देख्ने मौका पाएको थिइनँ, यसमा एक्टिङ देख्ने मौका पाएँ। मुभी त राम्रो बनाइ नै हाल्नुहुन्छ। अब प्रोड्युसर साहबको पालो।
हजुर, धन्यवाद धन्यवाद। अब खुसी लागिरहेछ, सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। हाम्रो यत्रो दिग्गज दाईहरू हुनुहुन्छ अगाडि होइन। हामीले चाहिँ यो नेपाल चलचित्र कलाकार सङ्घको सहयोगार्थ चाहिँ हामीले यो एउटा स्पेसल च्यारिटी सो गरेका थियौँ र हाम्रो चलचित्र यही 17 गतेदेखि अल नेपाल, नेपालभरिका सम्पूर्ण पर्दामा तपाईँको क्युएफएक्स, क्युज, सिङ्गल थिएटर सम्पूर्ण थिएटरमा चाहिँ हाम्रो चलचित्र लाग्दैछ र सम्पूर्ण दर्शकहरूले जसरी अहिले यहाँ हामीले प्रतिक्रिया सुन्यौँ, हाम्रो कलाकार सङ्घका चाहिँ दिग्गज चाहिँ मभन्दा अग्रज चाहिँ दाजुहरूले जुन भन्नुभयो, त्यस्तै गरेर चाहिँ बाहिर पनि मैले प्रतिक्रिया सुने हाम्रो चाहिँ चलचित्र हेरेर जानुभएका दर्शकहरूको, उहाँहरूले चाहिँ जुन एउटा एप्रिसिएट गर्नुभयो, एकदमै खुसी छु र चलचित्र दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ र हाम्रो टिमले कोसिस गरेको छ एउटा राम्रो सिनेमा बनाउनलाई। म त यही भन्न चाहन्छु।
सर्वप्रथम त म दि कर्मा टिमलाई हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको सहयोगार्थको लागि उहाँहरूले रिलिजै नभएको मुभी चाहिँ फ्रेस मुभी हामीलाई सहयोग गर्नुभयो, रिलिज गर्न दिनुभएर,
जयराज सर यहाँ आउनु प्रोड्युसर पनि हुनुहुन्छ होइन सिनेमाको।
च्यारिटी गर्न दिनुभएर होइन, त्यसको लागि सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र 17 गतेबाट अल नेपाल रिलिज हुँदैछ, सम्पूर्ण नेपालीहरूको घर दैलोमा दि कर्म मुभी आउँदैछ। यसको एउटै म के भन्न चाहन्छु नि, कर्म छ टाइटल, जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ। यसको ठ्याक्क वान लाइनर भन्नुपर्दा जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ। र पैसाको लागि फ्यामिली, पैसाभन्दा ठुलो कुरा, फ्यामिलीभन्दा ठुलो कुरा पैसा होइन र फ्यामिली चाहिँ मोस्ट इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ यसमा देखाएको छ। र भोलि फ्यामिलीको लागि हामीले थर्ड पर्सनलाई आफ्नो बनाउँछौँ, तर त्यो पैसा सकेपछि र अरू कुनै कारणवश त्यो थर्ड पर्सनले पनि आफूलाई सिद्ध्याइदिन्छ भन्ने कुरा एउटा राम्रो, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्ने एउटा म्यासेज छ। एउटा कलाकार हाम्रो प्रोड्युसर साहब उहाँ पनि हुनुहुन्छ, उहाँको फर्स्ट मुभी।
जयराज सर, जस्तो कि तपाईँले च्यारिटी सो किन गर्नुभयो कलाकार सङ्घलाई, के कसरी त्यो भावनामा अलिक बढी बगाउनु भएको कि के हो खासमा?
होइन, हामीलाई पहिला पनि प्रसाद हामीलाई सुभाष थापाजीले प्रसाद दिनुभएको थियो, उहाँको चाहिँ रिलिज भइसकेको थियो। उहाँहरू चाहिँ यति विश्वास गरेर फ्रेस मुभी दिनु चाहिँ उहाँहरूको के भन्छ महानता हो।
खास कुरा कसरी
अब खास कुरा के भने हाम्रो कलाकार सङ्घको महल भवन बनाउनु पर्ने छ होइन।
हो
त्यसमा उहाँहरूले अब आर्थिकहरू जुटाउन खोजिरहनु भएको थियो। अनि यो कुरा रविन्द्र दाई अनि रेजिना म्याम होइन, उहाँहरूसँग हामीले यसो बसेर सल्लाह गर्दाखेरि हामीलाई पनि के भयो भने हो नि होइन, गर्नुपर्छ हाम्रोबाट पनि, किनभने हामी पनि कलाकार प्रड्युसर होइन, र अब त्यसले गर्दाखेरि कलाकार महासङ्घकै भवनको लागि त हामीले केही न केही गर्नैपर्छ।
चलचित्र कलाकार सङ्घको कलाकार सङ्घको।
चलचित्र चलचित्र कलाकार सङ्घको हजुर
अनि यसमा मलाई बेस्ट मन परेको
होइन, खै अब त्यो गरिहालियो होइन।
इन्ट्रेस्ट होइन,
अब इन्ट्रेस्ट अलिअलि इन्ट्रेस्ट छ, स्क्रिनमा देख्दाखेरि अनौठो लाग्यो, अब के भन्ने, पहिलोचोटि हेरियो होइन, अनौठै लाग्यो, अब
तपाईँलाई आफ्नो एक्टिङ चाहिँ कतिको मन पर्यो?
अनौठो भन्ने लाग्यो।
आफूलाई आफ्नो त मनै पर्दैन। स्टिल मलाई अहिले मेरो एक्टिङ मन पर्दैन। म यत्रो 17-18 वर्ष इन्डस्ट्रीमा बिताइसकेँ। मलाई सबभन्दा मन परेको परमिताको गेटअप एकदम सुपर्ब, अनि निता ढुङ्गानालाई फर्स्ट टाइम एक्सन रोलमा देख्दैछु म, अब मैले फर्स्ट हेरेको चाहिँ। त्यसपछि अब बुद्धि तामाङ त उहाँ एक्टिङमा खोट लाउने ठाउँै छैन, राम्रो गर्नुभएको छ। स्टोरी चाहिँ सुरु सुरुमा ला कता कता बग्यो बग्यो, तर लास्टमा आएर चाहिँ मेन टाइटलको मिनिङ चाहिँ पुरै फिल्म हेरेपछि मात्रै बुझिन्छ कर्मको मिनिङ चाहिँ। त्यसले गर्दा सबैको आफ्नो पार्टमा अब उहाँले पनि राम्रो गर्नुभएको छ। फर्स्ट टाइम फर्स्ट मुभी हो।
यो कलाकार सङ्घलाई अब कति जति चाहिँ ह्यान्डओभर हुन्छ आजको च्यारिटी सोबाट, के छ त्यसको डाटाहरू?
अब यहाँबाट अब जति उठेको छ सबै ह्यान्डओभर हुन्छ, सबै कटाएर हजुर, सबै कलाकार सङ्घ।
सबै हाम्रो हल भाडा कटाएर, हाम्रो यहाँको रेन्ट कटाएर सबै कलाकार सङ्घलाई हो। उहाँहरूले नितान्त हामीलाई पुरै सहयोग गर्नुभएको पुरै कलाकार सङ्घलाई।
अब के हुन्छ त रेजिना दी, अब यो व्यावसायिक हिसाबले यो सफलता लिनु पर्ला, अब यो कतिको दर्शकले रुचाउने सम्भावना कतिको छ तपाईँको?
चलचित्र यस्तो हुन्छ, अब आफ्नो चोइसको कुरा हुन्छ, आफ्नो टेस्टको कुरा हुन्छ, कसलाई कस्तो चलचित्र मनपर्छ, कसलाई कस्तो मनपर्छ। अब यो जुवा जस्तै हो कि दर्शक माझ गएपछि मात्रै थाहा हुन्छ। अब मैले आज हेर्दा पुरा अडियन्सभरि हेर्दाखेरि मलाई चलचित्र मन पर्यो, तर अब दर्शकको त अब हामीले कसरी होइन, उहाँहरू माझ गइसके पछाडि बल्ल थाहा हुन्छ चलचित्रले कतिको सफलता पाउँछ, कतिको चाहिँ के हुन्छ भन्ने कुरा। तर अब समग्रमा हेर्नुपर्दा कमर्सियल छ मुभी, राम्रो बनेको छ।
झरिरहेछ, ढुकढुक परिरहेछ
अब खर्च धेरै गर्नुभएको छ।
अलिअलि अलिअलि।
यत्रो कलाकारहरूले देखाउँदाखेरि अलिकति ज्यादा अलिक ढुकढुक परिरहेको होला।
हजुर, छैन, सबैजनाले रुचाउनु भयो होइन, खुसी लागेको छ।
Okay, thank you so much.
Thank you sir.
Thank you.
Thank you very much.
Mohan दाई, के भन्नुहुन्छ दाई? सिनेमा अब तपाईँ त विभिन्न अवार्डहरू पनि जुरीमा पनि बसिरहनुहुन्छ, कसरी हेर्नुभयो सिनेमालाई र कस्तो लाग्यो परमिताको काम, हाम्रो बुद्धि दाईको काम अनि समग्र टिमको काम?
प्रथमतः यो द कर्मा नेपाल चलचित्र कलाकार सङ्घलाई सहयोगार्थ प्रदान गरेकोमा निर्देशक लगायत निर्माताज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु। समग्रमा चलचित्र राम्रो बनेको छ, एउटा सुन्दर म्यासेज छ, सूचना हुनुपर्छ जुन चलचित्रमा त्यो सूचना छ। र कलाकारहरू मलाई लाग्छ केही नयाँ कलाकारहरू छन्, राम्रो अभिनय देखिन्छ। त्यसको मलाई फाइट द्वन्द्वको दृश्य राम्रो लाग्यो, संवादहरूको राम्रो छ, सटिक छ जम्मै ठाउँमा। र पुरानै कथामै एउटा नयाँ खालको प्रस्तुति दिने प्रयास भएको छ, जसलाई राम्रै मान्नुपर्छ। र मलाई लाग्छ दर्शकहरूले पनि यो चलचित्रलाई मन पराउनेछ।